आरो त्यहाँ देखाउ न, तिमीले चुडेल देखेछौ?
अब साथमा घोस्ट बोकेर हिँड्नु भने के चाहिन्छ?
होइन, फोटो उठाउँदैन, फोटो उठाउँदैन भने म बित्छ।
के भयो? हँ ल मायाको यार,
मलाई नदेखाउन यार, सियान झर्दैछ क्या साथी।
कस्तो लाग्यो भन न। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। त्यही भएर तपाईँलाई लाग्ने भनेर अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू है। अनि हिजो चाहिँ अलिकति राति राति आइपुगेको थिएँ, गलेको पनि थिएँ, त्यही भएर त्यो भ्लगहरू अलिकति लथालिङ्गै भएको छ। इन्ड पनि गरिनँ मैले हिजो है। अनि म कहाँ छु भने हिजोको भ्लग हेर्नुभएको भने थाहा पाइहाल्नुहुन्थ्यो साथीहरू, मैले हिजै भ्लगमा भनिसकेको थिएँ। अहिले चाहिँ म उठिसकेको छु, ब्रस गर्न आँटेको। अनि यहाँ यो होटेलतिर बस्दाखेरि चाहिँ मलाई यो हुन्छ नि, यो चाहिँ मलाई लास्टै दामी लाग्छ। यस्तो चाहिँ एक एकवटा बोकेर हिँड्नु भने क्या माया कुरो, यसले दुई तिनचोटि पुग्छ। सो अब चाहिँ म ब्रस स्रस गर्न आँटेको छु, फ्रेस हुन आँटेको छु। अनि को को हुनुहुन्छ मसँग भन्दाखेरि यता नवीन ब्रदर, गुड मर्निङ।
Good morning.
यता के भयो नाम त?
Vinod.
Vinod brother, ल good morning, Very good.
Morning.
ल हामी चाहिँ उठिसकेको छौँ। यस्तै रुमहरू ल थालिङ्गे छ है। अब टक्क यहाँ रुम सुम मिलाउने, अनि त्यसपछि एकछिन छस्छ। मेरो बाइकको अब मिटर हिजो देख्नै भएको होला होइन, अँधेरो नअँधेरो छ, त्यसलाई अलिकति देखाउने। ठिक छ, बन्यो भने बन्यो, बनेन भने आजको हाम्रो यहाँदेखि राइड सुरु हुन्छ। कहाँ जान आँटेको छौँ हामी? मुस्ताङ जान आँटेको छौँ। कफी सफी बनेर यहाँ रेडी भइसक्यो। यो ब्रस नगरिकन त खानु हुँदैन, फेरि बिल्ला हुन्छ क्या। ल ब्रस गरिसकेपछि त्यसपछि भेट्नुपर्छ है। अनि साथीहरू म त बिर्सिरहेको भन्नुको लागि होइन, फेरि अझ यहाँ स्पेसल गेस्ट पनि छ, अरू पनि छ, को को छ भनेर म तपाईँहरूलाई एकछिनमा देखाइ नै हाल्छु। अहिले चाहिँ म यहाँ ब्रस गरेर आउँछु ल। आजको स्पेसल गेस्ट को भनेर तपाईँहरूले टाइटल हाइलाइट थम्बनेल पनि हेरेर थाहा पाइसक्नुभयो है। म देखाउनु गइरहेको छु। यता हाम्रो झर्ना, झर्ना होइन खै खै हेरौँ त, यता
हजुर। ए, म त क्रिम लाउँदैछु कि।
हेरौँ न, के हुन्छ त लगाउँदा पनि
हजुर, हेलो।
यस्तो हो क्या छोरी मान्छेहरूलाई चाहिँ अलिकति समस्या। हामी त पाकपुक उठेर, हुन त मैले अघि यहाँ एकजनाको क्रिम स्रिम पनि लगाइसकेँ। अनि हाम्रो अझ यहाँ मेन गेस्ट ओ टोटल
ए नगर न यार, सुत्न देऊ न यार।
छोड न हौ, छोड न हौ, आमामामा ला ओइ।
भाइरस यार, तिमी यार मलाई ल्याङ गर्ने यार। सुतिरहेछु के कस्तो हो ब्याटम्यान यार, एकछिन सुत्न त देऊ यार।
अनि यस्तरी सुत्छ नि आइमाईको बच्चा भएर।
ए सुतेपछि त यस्तै त हो नि।
उठ न यहाँ, तिम्रो फेस देखाउनु पर्यो। उठ त, उठ
म त लाज लाग्छ कि नगर। ए
उठ न छ्या
नगर त, मलाई ल्याङ भइसक्यो भाइरस। के गरिरह तिमी बोल।
भगवान्, कस्तो खालको छ यार। उठ उठ,
म लास्टै भइरहेछु यार, भयो यार भाइरस, मलाई लास्टै भयो,
गलेर बिचरा। यता हेर त, यहाँ हेर न,
मलाई नदेखाऊ यार, मलाई लास्टै लाज लाग्छ कि भाइरस भयो, कालै आउँछु कि अलिक गोरो बनाउनु।
यता फर्क न उज्यालोमा। के भएको छ भने उसको चाहिँ अब भर्खर उठेको अनि मुख धोएको छैन, मेकअप गरेको छैन। छोरी मान्छेहरूको अलिकति समस्या भनेको त्यो हो है। अहिले म ऊ रेडी भइसकेपछि देखाइ नै हाल्छु। हिजोको हाम्रो खानेकुराहरू हेर्नु नि, खाएन छ कसैले पनि। कहाँ रुच्छ त यार, अब त्यत्रो हिँडिन्छ, गलिरहेको हुन्छ होइन, ह्याङ भयो। ल सरी झर्नु, कसको हेलमेट हो यस्तो नाइस यार, यस्तो ह्याङ भइरहेको थियो। म त आमा तल गएर हिजो राति चाहिँ आउनु साथै चाहिँ तल त्यो तालको वरिपरि घुम्यो। अनि म चाहिँ उयो खाएँ क्या, उयो अमिलोतिर चटपटे यस्तो क्या, भटमासीबाट यस्तो ह्याङ भयो। हिँड्दाखेरि यस्तो ह्याङ हुन्छ। अनि म त हिँड्दाखेरि हतपति भोकसोक लाग्दैन त। त्यो साथीहरू अब एकछिनमा हामी त्यहाँ बाहिर जानु भन्छ बाइक साइक बनाउनुको लागि। उता दुईजना केटीहरू रेडी हुँदैछ है। हेरौँ आजको भ्लग के कस्तो हुन्छ, अन्तिमसम्म चाहिँ हेर्नु होला है त। ल साथीहरू यहाँ ब्रेकफास्ट हाल्न आएको, तर के के छ यार यहाँ छनु चाहिँ छ, के के छ हेरौँ। धेरै खानु हुँदैन, मलाई धेरै पच्दैन पनि होइन। ल केदेखि सुरु गरौँ, कस्तो गरौँ हो, प्लेटै गरौँ न गरौँ छ त माया कुरी
आऊ ल, म राखिदिन्छु।
पुरी हो यो भयो यति नै। सब
हुन्छ।
मेन खानुपर्ने चाहिँ यतातिर छ। माया कुरी पच्दैन क्या साथीहरू, त्यस्तो हतपति नपस्ने कुराहरू पनि छ यहाँ। भाइरसलाई यस्तो पच्छ, सुँगुरको बोसो भएको त दामी हो कि कहाँ हो त त्यस्तो।
सुँगुरको पशु भइसक्यो होइन? हो नि।
ल अब खाजा खान्छौँ, त्यसपछि जम्मै बाइकतिर बाइक बनाउनु जानुपर्छ, अहिले भेट्नुपर्छ है त।
हुन्छ।
ल साथीहरू एकछिन।
ल welcome छ भाइ है। आज बिजी थियो क्या अरे, ट्याक्कै चिनेन है। जाने बहिनी आएन, बहिनी ओ आइसक्यो, नेक्स्ट टाइम आउनु है। अब हजुरको ग्रुपहरू हाम्रोमा अब ट्याक्क। मेरो बहिनी भान्जी, हजुर उहाँ पनि भाइरस नि, टिकटक र धपधपै त खोलिसक्छु नि अब। हरेक एकचोटि हरेक मोबाइलमा नआएको त हुनै छैन होला। ल ल भान्जीले उठाउनु आउनु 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 हजुरले होइन हजुरले उठाउनु। ल ल ल 1 2 3 ल है। ठिक छ ठिक छ। ल त्यसै त्यसै गर्नु हजुर, कपडाहरू निकाल्ने आउनु। ल भान्जा हक गर्नु पऱ्यो नि हाम्रो पाहुनालाई। ल ब्रदर आउँदाखेरि चाहिँ होइन आउनुपर्छ है हाम्रो नेक्स्ट टाइम बहिनीलाई लिएर सँगै है, म चिनाउँछु। होइन ठिक छ ठिक छ।
बहिनीको हेरिरहेको छु मैले भिडियो, एकदम मनपर्छ।
हुन्छ हस्, धन्यवाद।
तारिफ गरिरहेको थियो तिम्रो मेरो बुढीले अघि।
ए हो,
यति सोझो बुढा कि भनेर।
बाइक बनाएर आउनु पर्यो। यहाँ त सम्मान कार्यक्रम भयो त हौ। जम जम। अब यहाँ मिटर हेर्नु न हौ, यस्तो गिदी भइरहेछ साथीहरू है। टक्क 12 बजे चेकआउट हुन्छ होइन होटल, अनि चेकआउट हुनुभन्दा अगाडि त हामी त हिँड्नु पऱ्यो। यहाँ मिटर नदेखाएर हुनु त त्यत्तिकै नै कुदिरहेको छ साथीहरू, भरे यसले केही अक्सर पार्छ कि फाल्टु कुराहरू होइन। अब तेलहरू पनि देखिएन क्या, कति घट्यो कति बढ्यो त केही थाहा हुँदैन म्याकुरी। अनि मिटर भन्दा सजिलो हुन्छ नि त होइन। सो त्यही भएर चाहिँ फेरि म्यापले त फेरि बन्द भइसकेको दोकानको उयोहरू देखाउँछ नि लोकेसनहरू फेरि। साथीहरू यहाँ बाटै टुङ्गेको क्या यहाँ आएर भन्दैछु नि मैले अघिदेखि, म्यापले गर्दा यसको पल्लोपट्टि रहेछ क्या, म्यापले धोका दिन्छ घरिघरि। यसको पल्लोपट्टि रहेछ, म्यापले सिधै देखाइदियो। कमसेकम त्यहाँ ब्लक छ बाटो भनेर त देखाइदिनु नि यार म्यापले यार। 2 घन्टा 2 घन्टासम्म के गर्नु यहाँ हेर्दै बसिराख्नु, प्रब्लम हेर्ने।
भने 12 बजी भने एउटा रुम चाहिँ बन्द के, एउटा रुम राख, एउटा रुम चाहिँ
वायरिङ प्रब्लम, अरू केही पनि होइन। फ्युज गएको होला भनेर फ्युज सबै चेक गर्नुभयो, फ्युज गएको होइन, वायरिङ प्रब्लम है। अब हेरौँ के हुन्छ। ए मेरो त बनिँदै बनेन मिटरी होइन, वायरिङमा समस्या छ भन्नुभयो, अनि वायरिङ खोलेर हेर्नुभयो, अनि के भयो भने फुल वायरिङ खोल्नुपर्ने भन्नुभयो। फुल वायरिङ त अब टाइम लाग्छ नि त, अनि 2-3 घन्टै टाइम लाग्छ। त्यही भएर बरु यत्तिकै कुदाउँदाखेरि केही फरक पर्दैन नि, बाइकलाई अक्सर पर्ने त्यस्तो केही भनेको केही पनि हुँदैन भन्नुभयो। ल ठिक छ यत्तिकै कुदाएर आउँछु, पछि म अब धरानतिर घर गयो भने नि बनाउँछु भनेर चाहिँ म चाहिँ यत्तिकै लिएर हिँड्थेँ, फिट सिट गऱ्यो होइन। अब रुम जाने हो भने सामान प्याक बनाउने हिँड्दैन म्याक गरी।
नयाँ
ल साथीहरू अब चाहिँ हाम्रो जाने बेला भइसक्यो है, हेर्नु खाएको छैन। अब हामी यहाँदेखि खाना खान्छौँ मर्छौँ, त्यसपछि हामी जान्छौँ। केटीहरू रेडी भइसक्यो मेकअप गरेर,
मेरो
ठिक छ। ल अब यहाँदेखि यहाँ हेर्नु नि, यहाँ आमामा हेर्दै यहाँ यस्तो भर्सेले छ, यस्तो भर्सेले छ है, कसको सामान के हो कसको सामान के हो केही पनि थाहा छैन है। तर अब आँखा हामी चिनि नै हालिन्छ।
रोक्नु भाइरस यो समात्नु त, यो समात्नु त, म चेक गर्छु।
फेरि उसले यहाँ उसको बिजोग छ फेरि।
हेलो नमस्ते।
लास्ट टाइम अब खानासाना खान्छौँ, त्यसपछि हामी जान्छौँ। मैले चाहिँ अघि एक्सर्साइज गरेँ, यो पनि फुकालेँ, किनभने धेरै खाना रुच्दैन क्या यो गरेपछि। सो हाम्रो पार्टीहरू रेडी होइन त, कोही बोल्दैन त।
हजुर।
ल सुरु भयो ल खाना चाहिँ मजाइ।
रेडी दुईजना, झर्ना र घोस्ट है। यता हेर न बा, हेर मुख छेलेको फेरि, हेर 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 हेर। तर एकछिन म ल्याउँछु, अहिले खुब ल्याउनु मन गरेको छैन क्या उसको फेस। सो आजको हाम्रो खाना हेर्नु यहाँ यतिले पुग्छ र?
लाज लाग्छ कि मलाई ठाउँ साथी।
यत्रो यत्रो ढिका त 4-5 ढिका चाहिन्छ होला है।
खाइन्छ खाइन्छ।
ल ओके, मैले बिर्सिरहेको साथीहरू यहाँ हेर्नु न, आमामामामा यस्तो देखाउनु पर्ने।
होइन मलाई
सबभन्दा अगाडि छ झर्ना, सेकेन्डमा नवीन, अनि लास्टमा घोस्ट, त्यसपछि भाइरस। अब यहाँदेखि हाम्रो राइड सुरु भइसक्यो साथीहरू। अब हेरौँ, ऊ झर्नाको चाहिँ क्रस फायर रहेछ कि ऊ अगाडि छ नि, उसको चाहिँ खै त्यो ब्रेक स्रेक के के भाँचेको रहेछ क्या। ऊ चाहिँ मनाङ गएर आइसकेको हो, अनि उसको चाहिँ त्यो भाँचेको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ त्यो चाहिँ बाइक राख्छ। अनि बुलेट दुइटा छ नि, एउटा बुलेटमा पछाडि बसेर जान्छ, नवीनसँग बस्छ होला सायद। हेरौँ साथीहरू अब कस्तो हुन्छ है। लाइक चाहिँ गर्दै गर्नु होला साथीहरू, लाइक गर्नुभएको छैन भने कमेन्ट पनि गर्दै गर्नु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ गर्नु पऱ्यो नि यार, यत्तिको यार तपाईँहरूको लागि भनेर झन् राइटमा जानु पऱ्यो, राइटमा जानु पऱ्यो, भाइरस राइटमा जानु पऱ्यो भन्नु भइरहेछ। अनि घोस्टको त फोहोर फाल्ने उयो जस्तो देखिरहेछ त हौ, यतै कालो उतै कालो हेर्नु। आमा यस्तो पड्किन्छ त यार यो बाइक त नि, गिदी गर्दैन कस्तो फेरि होइन व्यवस्था। मेरो बुढी यस्तै डराउँदो रहेछ क्या। आउँदा पनि अस्ति यहाँ पोखरा आउँदा पनि कति दुई तिनचोटि कि दुईचोटि लडायो अरे, अनि अहिले पनि लडाउँछु भनेर डराउँछ क्या। अनि उसको पछाडि हिँड्नुपर्ने अरे, म त्यही भएर उसको पछाडि हिँडिरहेको छु। म चाहिँ सबभन्दा पछाडि चाहिँ म हिँड्छु क्या, कि त अगाडि पुग्छु कि पछाडि पुग्छु क्या, हेर्नु पाउनु पऱ्यो नि त होइन, अगाडि कस्तो हिँड्दैछ पछाडि कस्तो हिँड्दैछ। म त फेरि सबैसँग सँगै मिलेर हिँड्ने हो नि त। कोही त अब हिँड्नुपछि ए गुवा आएको जस्तो, त्यहाँ मासु भात पकाएर अर्कोले खाएको जस्तो स्पिड हिँड्छ नि त। फेरि पर्खिँदै हिँड्दै हेर्दै हिँड्दै गर्नु मन लाग्छ क्या मलाई चाहिँ। पानी पऱ्यो साथीहरू, पानी पऱ्यो। अब रेनकोट मैले बाहिर त लाएँ, अब खुट्टाको लगाउनु बाँकी छ, तलको लाउनु बाँकी छ, रेनकोट चाहिँ लाउनु पर्छ। पानी परि नै हाल्यो, अब के गर्ने हो, नपर्दिने भगवान्। हामी ढिलो हिँड्यौँ क्या साथीहरूमा, एकचोटि गल्ती त हाम्रै छ नि, यत्रो बेर त रोकिदिएको नि एकचोटि, हामी हिँड्नु नि ढिलो हिँड्यो क्या। ल पानी पऱ्यो नि त साथीहरू, अब त क्यामेरालाई त भित्र हाल्नुपर्ने भयो जसरी हुन्छ। देख्नुभयो यहाँ कस्तो नाइस बनेर हिँड्नु भनेको, पानी परेर एकचोटि रेनकोट लाउँदैछु म है। पोको पातङ एकदम ठिक छ। जम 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 आयो। म चाहिँ अगाडि अगाडि यहाँ आइसकेको थिएँ क्या साथीहरू, उनीहरू चाहिँ अलिक पछाडि आउँदै थियो। बाटो अलिक उयो रहेछ क्या, रोड भए पनि घाल्टाङ घोल्टुङ घाल्टाङ घोल्टुङ यस्तो खाल्टा खोल्टी होइन, कस्तो गिदी छ क्या। सो त्यही भएर मैले गोप्रो चाहिँ अगाडि लगाएको छैन, किनभने पानी अझ सिमसिम पर्दैछ, बिगार्छ भनेर मैले गोप्रो चाहिँ गोजीमा बोकेको छु। अब बाटो भेट्नुपर्छ। ल साथीहरू, यहाँ चाहिँ मेरो के भयो भने मेरो गोप्रोको लकै कहाँको कहाँ गयो। Hello, thank you. कस्तो अनि कस्तो यताबाट आउनुभएको त नि, अघि पनि अर्को पनि चिप्लेर लड्यो यहाँ भर्खरै। यतादेखि न बरु कच्ची होस् कि यतैदेखि हिँड्नु क्या, ए उतापट्टि चिप्लिँदो रहेछ। खै त म अलिकति अगाडि जान्छु ल। यहाँ चाहिँ अहिले चिप्लो भएको कारणले गर्दाखेरि चाहिँ दुईवटा आँखै अगाडि लड्यो, अघि पानी पर्दैछ नि त। अब बाटो अपरोट यहाँ कस्तो चिप्लो भएर क्या कुरो जहाँ पाए त्यो रोक्ने अवस्था ठाउँै छैन क्या। साथीहरू बाटो यस्तो चिप्लो, त्यही माथि सानो क्या, फेरि ठाउँ पनि अट्दैन।
म त पल्ट, हामी त पल्ट्यो क्यामेरा, म त हेर्न गएको के।
उता आउँदैछ नि तिनवटा गाडी सब जम जम छिटो फेरि गिरी गर्छ। के यहाँ ओह्रालोमा घोषले उयो ब्रेक हानेर मैले अगाडिको टायरले उसको बाइकमा हान्थेँ क्या, पछाडि साइलेन्सरमा लाग्यो खोइ केमा लाग्यो म्याकुरी। हिलो त्यस्तै होइन म्याकुरी, हिलो नभएको भए त ठिकै थियो नि बाटो त। हिलोले गर्दाखेरि पिच आएपछि त म्याकुरी फेरि नाइस हो नि त हाम्रो त। फेरि अहिले यस्तो अफरोडतिर त अब गाडीको त चार पाङ्ग्रे हुन्छ होइन। उसले झर्नाले भन्दै थियो तल्लो बाटो पनि थियो राम्रो थियो, तर माथिल्लो बाटो चाहिँ छिटो पुगिन्छ, तल्लोपट्टिको चाहिँ धेर घुम्नुपर्छ भन। ए बरु होइन के अरे मजा हुन्छ नि त नि यस्तो बाटो पनि कोही कोही बेला कुदाउनुको लागि। अब तपाईँहरूले भिडियोमा चाहिँ खासै त्यस्तो देख्नुहुन्न, तर डेन्जर थियो क्या। अघि मैले त्यो पानी परेकोले गर्दाखेरि क्यामेरा लाइनै त्यतिखेर हरेक थोक थियो बिचरा। म ठिक्क रोकेर क्यामेरा सेट गर्दै थिएँ, एकजना अर्को प्लात्तै उकालोबाट उकालो आउँदा लडो, फेरि ठिक्क सेट गरेर हिँड्न आँटेको, फेरि अर्को झर्दा झर्दै चिप्लेर बिचरा कस्तो गिदी भन्यो नि। मेरो बुढीलाई कति धेरै मिस गरिरहेको छु। हामी यसरी राइडमा हिँड्दाखेरि बिचरा राति परेको थियो हिँड्दा हिँड्दै है। कस्तो अप्ठ्यारो थियो बाटो कसम साथीहरू होइन, यति अप्ठ्यारो थियो कि बाटो कसरी कुदायो। अझ पनि त्यो भिडियो हेर्दाखेरि मलाई नै श्रिङ श्रिङ लाग्छ क्या। अनि कति धेरै हिँड्ने राइडमा हिँड्नेदेखि मिस गरिरहेको छु, आउँदा पनि धरानदेखि आउँदा पनि त्यो ठाउँहरू अब बिचरा उसलाई मैले पछाडि राखेको, एउटा बाइकमा जाने आउने हाम्रो भएको थियो नि त होइन। अनि त्यो ठाउँमा बसेकोहरू याद आउँछ नि यार बुढीको यार, किन आउँदैन यार, मलाई सोध्छ क्या मान्छेहरूले, बुढीको याद आउँदैन एक्लै एक्लै घुम्नु जाँदा धरि आउँछ, घरमा बस्दा पनि बुढीको याद आउँदैन, बुढी एकातिर बुढा एकातिर, घरमा त हामी नजिकै हुन्छौँ, त्यहाँको त्यहीँ त्यहाँको त्यहीँ। बिचरा त्यही माथि फेरि मेरो बुढी अब धरान आएपछि न चिनजान कोही पनि छैन, घुम्ने जाने ठाउँ कहीँ पनि छैन। अब तपाईँले देख्नै भएको होला, म बेबो पनि त्यसरी नै घुम्नु रमाइलो गर्नु मन गर्छ, ऊ पनि उता भाइहरूसँग छ होइन। अनि आउँछ नि यता आउँछ, मम्मीहरू एक्लै छ, पार्लर जान्छ, कति काम गर्छ। अनि मान्छेहरूले चाहिँ के के भन्छ क्या, के के भन्छ, अब के गर्नु भन्नेले जे भनुन्। साथीहरू म्याग्दी जिल्ला एमआरबीको एरिया आयो, एमआरबीको एरिया नाइस ठाउँ हो नि त यो। अँ हुन्छ ल ओके साथीहरू, अहिले चाहिँ हामी टक्क यहाँ बेनी के भन्ने ठाउँमा चाहिँ हामी अब टक्क चिया खाँदैछौँ है। अब यहाँदेखि चाहिँ हामी लाग्छौँ। अब यहाँदेखि चाहिँ अँधेरो भइसक्यो, सायद भिडियो सिडियो पनि बनाइँदैन होला बाटोमा। अब त्यस्तो केही स्पेसल देख्यो भने तपाईँहरूलाई अवश्य देखाइहाल्छु, कि त अब एकैचोटि पुगेपछि भेटिन्छ है।
लड्छु कि
उठाउँ ल एकछिन त, एकछिन नै
अन्त भएन।
एकछिन उठाइराख ल, म उहिलाउँछु, ठेलिराख त। भयो
एकछिन अटाउनु, म त्यता आउँछु।
ल भयो भयो भयो, छोडिदेऊ यता, छोडिदेऊ छोडिदेऊ, ढल्दैन ढल्दैन, अगाडिको ब्रेक हो त रहेछ।
ढल्छ ढल्छ ढल्छ। छाती त भाँच्छ
बाँच्यो
अँ केही हुन्न,
छाती त म लग्छु।
बन्छ होला नि त होइन?
अँ होइन त्यतिले पनि हुन्छ हुनु त। यो त झन्डै लडो है
ब्रेकै भएको नि यार।
खै ला यार, ब्रेकै भएको थियो साथीहरू, ब्रेकै भएको थियो।
अनि यहाँ चाहिँ बाटो
यहाँ आएर बाटो कस्तो छ क्या साथीहरू, यो बाटो सबै म तपाईँहरूलाई भोलि देखाउँछु, यस्तो बाटो गिदी छ। एकछिन म गएको, मेरो बाइक हटाउनु पर्ने छ, गाडी आइसक्यो पछाडिदेखि।
भएर आउँदैछ बाइक, म त लडेँ, ब्रेकै भएको थियो। हेर्नु यस्तो छ कि बाटो।
ओके साथीहरू, लगभग अब आधी घन्टा बाँकी होला, ए आधी घन्टा र एक घन्टा जस्तो बाँकी होला है। अनि हामी चाहिँ अब रेस्ट गर्दै जाँदैछौँ। बाटो यस्तो थियो यस्तो थियो यस्तो थियो होइन, आमामा घरि चिप्लो घरि छेउछेउबाट अलिक राम्रो बाटो, छेउबाट फेरि गऱ्यो भने डिलदेखि तल झर्ने, कहाँ झर्ला भन्ने डर साथीहरू। सबैलाई मजा भइरहेछ नि है, दामी भइरहेछ,
हजुर लास्ट टाइम भइरहेको छ पुरै छाती।
ओए मजा आइरहेछ।
राम्रो भइरहेछ,
अँ
राम्रो भइरहेछ।
हजुर हजुर
तर अलिक पछाडि बसेर पाप भयो। ए तर कुदाउँदै पो छ त होइन,
हजुर। ओ मजा आइरहेछ यार। बाहिर त्यहाँ देखाउन, बाहिर त्यहाँ देखाउन।
तिनवटा बाइकमा।
तिमीले चुडेल देखेछौ?
अब साथमा घोस्ट बोकेर हिँड्नु भने के चाहिन्छ चुडेल?
होइन, सुन साथी, के हुन्छ भने यहाँ चुडेलहरू धेरै हुन्छ साथी, त्यही भएर राति हिँड्ने बेला बुढीको लिपस्टिक, पाउडर, क्रिम, चुरा, सिन्दुर, पोते बोकेर हिँड्नुपर्छ। तिमीले बोकेको छैनौ?
बुढी बोक्दा ए छोरी मान्छे छ त नि हौ, दुई दुईजना यार, यत्रो यहाँ छ यहाँ छ, के चाहियो अनि?
हामी त साथी हो नि, हामी साथी हो, थोरै नि तिम्रो बुढी हो।
अनि बुढी नै बोक्नुपर्ने
बुढी बोक्नुपर्छ, बुढी बोक्नुपर्छ।
होइन? म त अब राम्री चिसकन्टी चुडेल यहाँ हिँड्दा बोकेर हिँडिदिन्छु म त, बरु मरे मर्ने, राम्री चाहिँ हुनु पऱ्यो भने।
ल
ल साथीहरू, अब यहाँ एकछिन 5 मिनट जस्तो बस्छौँ, ननस्टप हिँड्नु पनि हुँदैन, मान्छेलाई त थकाइ चाहिन्छ चाहिन्छ, प्लस अब यो गाडी यो त इन्जिन हो नि त होइन, यसलाई पनि एकछिन चाहिन्छ चाहिन्छ, ए कुदिहाल्छ भन्दैमा कुदाएको कुदाएकै पनि गर्नु हुँदैन क्या, बुझ्नु पर्दैन होइन। ल अब यहाँदेखि हामी जान्छौँ। यो चाहिँ मैले किन देखाएँ भने साथीहरू, फाइनली हामी जोमसोम आइपुगिसक्यौँ, यहाँ देख्न सक्नुहुनेछ। आमामा आइपुगिसक्यो साथीहरू, आइपुगिसक्यो। झन्डै 10 बजे बाटो त्यस्तै थियो, त्यही भएर अब अलिकति ढिलो त भइहाल्छ। ए आनन्द बाटो दामी। स्कुटीहरू पनि आइरहेको छ, स्कुटी पनि आइरहेको छ। यता स्प्लेन्डर त झन् खतरा यो डुकभन्दा माकुरी उफार्दैन पनि मेरो, उफारेर उफारेर उफारेर। ल हाम्रो पोका पतङ्ग यहाँ भइरहेको छ। यहाँ रुम चाहिँ भनिसकेको थिएँ, त्यही भएर अब कता हो कता, यता हो कि यता हो, त्यही भएर खोज्नु गइरहेको छ है। भोक भोक पनि लागिरहेको छ साथीहरू, कस्तो नाइस ठाउँमा कस्तो लाग्छ। जाडो चाहिँ होस् मलाई, किनभने भित्र पनि तातो छ, के अरे बाहिर पनि यो रेनकोट नाइस छ, हिलो चाहिँ लास्टै छ। खुट्टा चाहिँ ठङ्ग्रिसक्यो, किनभने त पानी छिर्छ नि त, उयो आउँछ, पिच रोडमा पनि पानी उछिटिन्छ, खाल्डा खुल्टी पनि पानी उछिटिन्छ, सबै यस्तो भइरहेको छ। ठिक छ, मेरो बाइक बिचरा पाप भइरहेको छ, यसको नि पाप भइरहेको छ। के भयो?
फोनै उठाउँदैन, फोनै उठाउँदैन भने म क्या हो?
हँ ल माकुर यार,
तपाईँहरू एकछिन यहीँ बस्नु न, यस्तो घात गर्ने होइन नि त है।
कता बिजी छ होला क्या? घात गरेको नि बिजी होला मान्छे होला के होला।
होइन, यति राति त यो त अघि अस्तारो हेर न। एकछिन यहीँ बस्नु है।
ल जाउँ एकचोटि अगाडि जाउँ नि त। ल ल अगाडि खोज्नुको लागि पछाडि फोनै उठाएन क्या, अघि बाटोमा आउँदासम्म चाहिँ उठाइरहेको थियो फोन दोकानवालाले, होटलवालाले, अहिले चाहिँ फोनै उठाएको छैन क्या। त्यही भएर अब उसले फेरि बिर्सेछ, झर्नाले बिर्सेछ कुन हो कुन हो क्या, यता जान्छ उता जान्छ, यता जाँदा पनि भेटेन, फोन पनि उठाएन। अनि यसो त्यही भएर अगाडि जाँदैछ। अब अगाडि भेट्यो भने ठिकै छ, भेटेन भने कहाँ जाने? ए यत्रो होटेल चाहिँ माकुरी एउटा न एउटा त खाली होला नि त। तर खाली त के हुनु साथीहरू, परदेखि मान्छे मान्छे बाइक बाइक गाडी गाडी छ। हेरौँ के हुन्छ। फाइनल आइपुग्यौँ, सामान पनि हाम्रो पोका सोका सबै खोलिसक्यौँ। ए बोराको पोका पोका छ है। ल ठाउँ बल्ल बल्ल भेटौँ। अब चाहिँ हामी भित्र जान्छौँ, यति गलेको छौँ, फ्रेस हुन्छौँ, त्यसपछि भेट्नुपर्छ है।
भोलि चाहिँ बिहान एकछिन हाल्नुपर्छ नि, भेट्नुपर्छ।
ल जम जम। ल साथीहरू फाइनली रुम आइपुग्यौँ हामी है। अनि रुम आइपुगिसकेपछि थाकेको अवस्था है।
म चाहिँ बेहोस छु।
अनि यता दुईजना पनि बिचरा थाकेर है गाह्रो भइरह्यो होला है। यहाँ हेर न, घोस्ट घोस्ट झर्ना, टोटल झर्ना।
हजुर
थाक्यो है?
हजुर।
कस्तो लाग्यो यहाँ आउँदाखेरि? ए ऊ त आइरहेको मान्छे है, तिमीलाई कस्तो लाग्यो?
जस्तै मलाई नदेखाउन यार, सियान झर्दैछ क्या साथी।
कस्तो लाग्यो भन न। त्यो सिँगान म यहाँ एडिट गरेर हटाइदिन्छु भन त। ल
मलाई रोक, मलाई एकछिन रोक, मलाई एकदम ठिक लाग्यो, रमाइलो भयो।
के गरेको त?
लास्ट बन के सिआइडीमा गएपछि लास्टको रोल मलाई त्यस्तै त्यस्तै भयो यार।
हटाउन हौ त।
होइन ठिक छ हौ, मलाई सिगान झरेको रहेछ कि एउटा नाकमा त यताबाट मात्रै झरेको रहेछ क्या, यताबाट झरेको छैन।
अघि के भने नि तिमीलाई? अघि के भने नि? अघि ऊ चाहिँ त्यो बाटोमा लडेको थियो, उसको ब्रेकको त भएको छ आधी भएको छ, आधी टुप्पा मात्र छ।
ए हेर न बा, कहाँ थियो कि बोक्न चाहिँ बोकेछ कि बिहान उसमा
कहाँ बोकिरहेछ? अब भोलि तर जस समात्ने ब्रेक हान्नु चाहिँ हुन्छ। अब भोलि यहाँ बनिन्छ भने बनिन्छ, बनिँदैन भने त्यत्तिकै गइन्छ भोलि है। अब खानासाना खाने साथीहरू
हात धोएको के अरे माथि है।
रेडी रेडी खाना खानु। ल साथीहरू अब चाहिँ हामी खानासाना खान्छौँ। यहाँ चाहिँ फेरि आमाको कत्रो हिटर क्या, फेरि ग्यासवाला रहेछ नि त, यो भित्र चाहिँ सिलिन्डर छ होइन। सो अब चाहिँ खाना खाँदैछौँ हामी। भेजिटेरियन हेड प्योर भेजिटेरियन छ होइन। ठिक छ झर्ना?
हजुर ठिक छ।
घोस्ट ठिक छ।
ढोक्दैछु खाना।
ल अब हामी चारजना ह्याप स्याप। मलाई एउटा कुरा चाहिँ देखाउनु मन लाग्छ साथीहरू, यहाँ चाहिँ के भने यो थाल हेर्नु, थाल अहिले देख्दैछु म त, आमा थाल हो कि यो ट्रे हो यो यहाँको थाल? हाम्रो केटाहरूलाई चाहिने खालको थाल रहेछ नि त, यत्रो ठुलो क्या, हेब्बी फेरि।
तिमी नदेखाऊ है भाइरस मेरो, लाज लाग्छ क्या, लाज लाग्छ क्या, लाज लाग्छ कि
के तिम्रो के देखायो? ए किन त्यस्तो?
मलाई कस्तो लाज लागिरहेछ यार, म भात पनि खान्न होला।
एउटा कुरा चाहिँ के भन्छ साथीहरू, तपाईँहरूले जुन अब त्यो लाइभमा हामी बस्दाखेरि त बोलेको यताउता थियो भने लास्टै लजाउने रहेछ। तपाईँहरूले यो मेरो भ्लग सुरु भएकोदेखि देख्नुभएको होला, उसले खासै फेस देखाएको छैन, ओभर लजाउने रहेछ। ठिक छ, छोरी मान्छे भइसकेपछि यत्तिको चाहिँ हुनुपर्छ है। ए यता सुरु भइसक्यो खामै खामा होइन,
खानु हजुर।
खानुपर्छ।
तर यहाँ चाहिँ लास्टै जाडो रहेछ, त्यही भएर अलिक रुच जस्तो छ। भोलि चाहिँ मिट हान्नुपर्छ होला है।
मलाई त गर्मी लाग्यो।
आज चाहिँ हामीले भेज हान्ने, भेज।
के भयो?